नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भोलि विक्रम सम्वत 2082 साल फागुन 19 गते मंगलबार, अर्थात् अंग्रेजी मिति अनुसार सन् 2026 मार्च 3 तारिक यस वर्षको महत्वपूर्ण खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण फागु पूर्णिमाको दिनमा परेको छ। यस दिन नेपालको भूगोल र संस्कृति अनुसार तराईमा होली खेल्ने दिन पनि हो। आजको यस भिडियोमा हामी चन्द्रग्रहण लाग्दा भुलेर पनि के के काम गर्न हुँदै हुँदैन अनि कुन कुन राशिलाई यो ग्रहणले राम्रो गर्छ र कुन कुन राशिलाई अब कष्ट दिनेवाला छ यो ग्रहणले, यी विषयमा हामीले जानकारी दिन्छौँ र गर्न हुने गर्न नहुने शास्त्रीय प्रमाणका साथमा हजुरहरू समक्षमा हामीले कुनै पनि कामका बारेमा जानकारी दिनेछौँ। कुन कुन राशिले यो चन्द्रग्रहण भुलेर पनि हेर्न हुँदैन त, अनि झुकिएर भुलेर हेरियो भने के हुन्छ, यदि नराम्रो हुनेछ भने बच्नका लागि कुन मन्त्रको जप गर्ने, के गर्ने, के उपाय गर्दा राम्रो हुन्छ, चन्द्रग्रहण हेर्दा कसरी हेर्ने, विशेष गर्भवती महिलाले सावधान रहनु राम्रो हुन्छ, पेटको बच्चाको रक्षाका लागि के गर्ने र सन्तानले उन्नति प्रगति गरून् राम्रो होस् भन्नका लागि के उपाय गर्ने, कति बजेबाट यो ग्रहण लाग्दैछ र कति बजे यो ग्रहणले छोड्ने समय रहन्छ अनि खाना पानी कतिखेर खाने। हजुरहरू धेरैजनाले प्राय यो प्रश्न सोधिराख्नुहुन्छ। हजुरहरू सबैलाई सबै जानकारी हामीले यो भिडियोबाट दिनेछौँ। मलाई लाग्छ यो भिडियो सुरुदेखि अन्तिमसम्म हजुरहरूले पुरा हेर्नुभयो भने कतै हजुरहरू भड्किनै पर्दैन। भिडियो सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिनु होला ताकि ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरू सबैजनालाई यो जानकारी मिलोस्, हामी यही चाहन्छौँ। केही नबुझेका कुरा छन् भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अब बुझौँ।